हौँ, सामाजिक न्याय र समानताको पक्ष, सामाजिक सद्भाव र राष्ट्रिय एकताको पक्ष र समृद्धिका प्रश्नहरूमा अत्यन्तै उदार, अत्यन्तै फराकिलो मन, अत्यन्तै जिम्मेवार त्यस ढङ्गले अगाडि बढेको छ र बढ्छ। अरू जस्तो क्षणिक क्षणिक स्वार्थका पछाडि कुद्दैन। मैले यिनै कामहरूलाई, विकासका कामलाई, मैले अहिले भनेका पाँचैवटा कामहरू, राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय र सद्भाव समानताको सवाल, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सवाल, त्यसै गरी विकासको सवाल, यी कामहरूलाई अधिकार सम्पन्न ढङ्गले, आधिकारिक ढङ्गले आफ्ना ठाउँबाट अगाडि बढाउनका लागि, स्थानीय तहबाट यी कामलाई हाँक्नका लागि साथीहरू निर्वाचित हुनुभएको छ। काठमाडौँ महानगर र काठमाडौँका अन्य नगरहरू, काठमाडौँ उपत्यका असाधारण अभूतपूर्व सफलता प्राप्त गरेको छ। भक्तपुरमा 4वटा नगरपालिका छ, 3टा एमाले जितेका छ। कति प्रतिशत भयो? जम्मा 4वटा नगरपालिका छ। भक्तपुर नगरपालिका, सूर्यविनायक नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, चाँगु नारायण नगरपालिका। भक्तपुर एउटा बाहेक 3टा एमाले जितेका छ। जित्न नदिने कत्रो कोसिस हो। 6 दिनसम्म हाम्रो किन भोट आयो मान्दिन भनेर गन्न व्यवधान। 6 दिनसम्म किन गन्न नपर्ने भन्दा हाम्रो कम भोट आयो किन गर्ने, हाम्रो कम भोट आएपछि गन्न नदिने। प्रजातान्त्रिक पार्टीहरू नाम तिनको त्यस्तो छ, आफूलाई प्रजातन्त्रका ठेकदार ठान्छन् तर आचरण त्यस्तो। मैले भन्नु पर्दैन, एउटा मात्रै ठाउँमा भरतपुर महानगरपालिका यो मतगणना बाँकी छ, भोलिसम्मका लागि स्थगित गरिएको छ। किन स्थगित गरेको भन्दा हार्ने भएपछि दुईटा वाइसलले मतपत्र च्याते, दुई चारवटा मतपत्र च्याते। यो सेटिङ मिलाएको योजनाबद्ध ढङ्गले गरिएको काम हो। त्यसै कारण मतपत्र च्यातिएको हुँदा मतगणना स्थल कब्जा भएको हुँदा दफा 49-50 आकर्षित हुने समेत बेहोरा जाहेर गर्दछु भनेर त्यहाँबाट लेखेर पठाइयो। पहिले नै तय भएको हो बालुवाटारमा तय भएर निर्देशक ढङ्गले गरिएको थियो। कस्ता छन् सरकारमा बसेका पार्टीहरू? शान्तिपूर्ण ढङ्गले चुनाव गराउनु पर्ने त्यस ठाउँमा शान्ति हुन नदिने, खलबल्याउने, बिथोल्ने ती कामहरू भइरहेका छन्। अहिले भर्खर हामी निर्वाचन आयोगबाट आउँदैछौँ। हामीले भनेका छौँ फेरि निर्वाचन गराउनु पर्ने कुनै परिस्थिति छैन, मतगणना स्थल कब्जा भएको छैन, योजनाबद्ध ढङ्गले सत्तासीन पार्टीका केही खटाइएका अपराध कर्मका लागि उद्धत त्यस्ता तत्त्वहरू जसलाई मतगणनामा मतगणनाका प्रतिनिधिको रूपमा पार्टीले पठाएको थियो, तिनीहरू गएर उपद्रवकारी ढङ्गले दुई चारवटा मत च्याते। त्यति हो, केही पनि अरू कब्जा भएको गरेको छैन, कब्जा भएको भन्ने लेखेर त्यहाँबाट पठाइन्छ। पटक पटक त्यहाँ जति बेला तपाईँहरूले याद गर्नुभएको होला, जति बेला एमालेको 150 भोट 200-400 भोट अगाडि बढ्यो भने मतगणनामा व्यवधान, फेरि कति घन्टा रोकिन्छ। किन रोकिन्छ भन्दा एमाले अगाडि कसरी बढ्नै नहुने। काङ्ग्रेस र माओवादी मिलेपछि पनि एमाले अगाडि बढ्ने भनेर काङ्ग्रेस र माओवादी मिल्दा मिल्दै हामीले पोखरामा 13-14 हजार मतले उहाँहरूलाई जितायौँ। भरतपुरमा पनि उहाँहरूको नसिब त्यही हो, अब पनि उहाँहरू मिल्नुहुन्छ, मिल्नु अनिवार्य छ। दुईटा मिले भने, मैले अस्ति पोखरामा भने, कङ्ग्रेस र माओवादी मिले भने एमालेको कम्मर कम्मर आइपुग्छ।
त्योभन्दा बढी उनीहरूको हैसियत छैन। उनीहरूका कामले उनीहरू देशको पक्षमा बोल्दैनन्, उभिँदैनन्। राष्ट्रको हितका कुरा गर्यो भने उनीहरूले खोक्रो राष्ट्रवाद भन्छ। त्यस्तालाई भोट किन दिने? कङ्ग्रेसलाई भोट किन दिने? माओवादीलाई भोट? लोकतन्त्रका कुरा गर्दा यस्तो छ आचरण। जनताप्रतिको संवेदनशीलता हेर्नुभयो भने रमजानका बीचमा चुनाव पारिन्छ। मध्य बर्खा जनतालाई दुःख दिनका लागि जेठ 31 गते पनि मजाले मनसुन आएर पानी परिसकेका हुँदैन। त्यसकारण असार 9 गते पारो भने त खोला नाला बढ्ला, पानी पर्ला, दुःख पाउला, त्यसै जान्छ। किन हालेको हल्ला चलाएका छन्? फेरि एमालेको समर्थन छ छैन भनेपछि मौन सम्मति छ, चुपचाप समर्थन छ। म चुपचाप होइन, अलिकति कराएर भन्न चाहन्छु, यस्ता वाहियात काममा नेकपा एमालेको समर्थन छैन। नेकपा एमालेको समर्थन छैन। किन समर्थन गर्ने यस्ता कुरामा? रमजानको बिचमा छ, त्यो दिन शुक्रबार पर्छ र त्यो दिन के भन्छ, एउटा विशेष शब्द छ त्यो चाड, अन्तिम शुक्रबार हो त्यो। त्यो दिन विशेष चाड हुन्छ र मुस्लिम समुदाय त्यस चाडमा विशेष निष्ठाका साथ भोकै पानीको थोपो रातिदेखि नखाएर बस्छ। तराईमा डुङ्गा चढेर भोट खसाउन जानुपर्ने हुन्छ। डुङ्गा कसले ल्याइदिन्छ त्यहाँ भन्ने हो। सबैसँग छता पनि हुँदैन, घुम ओढेर जान पनि मुस्किल छ। यस्तो गरेर निर्वाचन, मतपत्र कति भिज्ला, कहाँ गराउने, यसको केही मतलब छैन अहिलेका सरकारमा हुनेहरू। अनि एमालेको समर्थन छ त्यसमा भन्ने, एमालेको समर्थन होइन। पुष्पकमल दाहालजीलाई ज्योतिषीले भनिदिएछ असार 9 गते माओवादीलाई राम्रो छ भनेर। त्यसकारण उहाँ त्यसका पछाडि 9 गतेका 9 गते 9 गतेका 9 गते गरेर हिरिक्क भएर हिँड्नुभएको छ। उहाँले जनता हेर्नुहुन्न, जनताको अभिमत हेर्नुहुन्न, ज्योतिषीतिर हेर्नु। ज्योतिषीले उहाँलाई भन्यो। खै यस्तो सरकार छ अहिले, यो सफलता प्राप्त भएको यस्तो सरकार, यस्तो सरकार भएको अवस्थामा यो हामी सरकारमा भएर होइन, प्रतिपक्षमा भएर हामीले चुनाव गराएको भए उहाँहरूले अनेक आरोप लाउनुहुन्थ्यो होला, तर हामी सरकारमा छैनौँ। उहाँहरूले आफ्ना पिए, आफ्ना स्वकीय सचिव, आफ्ना पिएसओ जिल्लाका जिम्मेवार बनाएर बुथ कब्जा गराउनु भएको छ, गोली चलाउनु भएको छ, अपराधीलाई छुटाउनु भएको छ, छोड्नु भएको छ, सत्ताको दुरुपयोग गर्नुभएको छ। उहाँहरूले लुट खसोट गर्नुभएको छ, राज्यको ढिकुटी पैसा बाँडेर हिँड्नुभएको छ, कमिसन लिनुभएको छ, पैसा वितरण गर्नुभएको छ। तैपनि भएन। उहाँहरू अनेक प्रकारका प्रयोग गर्दा नपुगेपछि गुन्डा चलाएर मतपत्र च्यातेर फेरि अन्तिममा धाँधली गरेर परिणामलाई उल्टाउने प्रयासमा हुनुहुन्छ। म भन्न चाहन्छु, यस्ता तमासाहरू नेकपा एमाले स्वीकार्दैन। भरतपुरमा फेरि निर्वाचन गराउने कुरा एमालेलाई मन्जुर छैन। चुनाव गराउने हो कि होइन, सरकार बस्छ कि बस्दैन, सरकार छानिने मन छ कि छैन, हामी भनिरहेका छौँ सरकार बनोस्। हामी चुनावबाट मङ्सिरसम्ममा चुनाव गराएर चुनावबाट बहुमतका साथ राजमार्गबाट सिंहदरबार पस्ने हो। ग्यास भेन्टिलेसनबाट लुसुक्क अनेक थरी कागज गरेर कपाली तमासो गरेर 6-6 महिना 9-9 महिनाका बाँडीचुडी भागबन्डा जय नेपाल भन्ने पार्टी होइन। नेकपा एमाले अहिले सरकारको हतारमा छ। बाटोबाट जान्छौँ हामी, जसकेलाबाट होइन, ढोकाबाट जान्छौँ हामी, झ्याल र भेन्टिलेसनबाट होइन, छिरेर होइन, ढोकाबाट पस्ने होइन। तर म भन्न चाहन्छु, यही ढङ्गले जथाभावी गर्ने, यही ढङ्गले राज्य शक्तिको दुरुपयोग गर्ने, यही ढङ्गले लोकतन्त्रको उपहास गर्ने काम गर्छ भने हामी सरकारलाई भन्न चाहन्छौँ महँगो पर्नेछ। नेकपा एमाले यस देशमा छ भन्ने कुरा कङ्ग्रेस माओवादीहरूलाई थाहा होस्, एमाले छ यस देशमा, उनीहरूलाई थाहा होस्, त्यो कुरा हामी भन्न चाहन्छौँ। तपाईँहरूले सुन्नुभयो होला सरकार कस्तो छ, थाहा छैन। प्रधानमन्त्रीका पुत्रलाई महान समाजसेवी भएको हुनाले प्रसिद्ध प्रबल जनसेवा श्री पदक राज्यले देशले सम्मान गर्यो। क्या गजब डाडु पनि आफ्ना आफ्ना भएको तमासा। यस देशमा सम्मान गर्न लायक कङ्ग्रेस र माओवादी बाहेक कोही छैन, अरू कसैलाई सम्मान गर्न सकिँदैन। बाँडी बाँडिकन यति खान तिमीलाई, यति खान मलाई, देशको सम्मान, सम्मानको अपमान भएको छ, मान पदवीको अपमान भएको छ। यस वर्षको यो सम्मान शरम व्यक्त गर्नुपर्ने अवस्था छ सत्ताधारीहरूप्रति। यस्तो पनि हुन्छ सम्मान, आफ्ना गोरिल्लालाई सम्मान, महान सम्मान। प्रधानमन्त्रीज्यू कतिवटा बिहे गर्यो भने सम्मान पाइन्छ, के के गर्यो भने सम्मान पाइन्छ, त्यतापट्टि नजाउँ। तर लोक लाज अलिकति राख्नुहोस्। सार्वजनिक पदमा बसेपछि सार्वजनिक पदको हैसियत कायम राख्नुहोस्। छोरालाई सुमसुम्याउनुहोस् घरमा गएर, तर राज्यको ढिकुटी, राज्यको कोष, राज्यको सम्मान अमर्यादित ढङ्गले अपमान हुने गरी यो त राज्यको मान पदवीको तकमा पदक र विभूषणहरूको अपमान हो। यस्तो अपमान स्वीकार्य छैन। यस अपमानजनक व्यवस्थालाई हामी अस्वीकार गर्दछौँ। यस वर्षको यो जुन मान पदवी आदि इत्यादिको अपमान गरेको छ त्यसको विरोध, निन्दा, भर्सना गर्छौँ। बेइज्जत भयो देश। यो ढेकुटी यी दुईटा पार्टीलाई बाढीचोरी खान उहिले सुनिएको थियो, लखनऊ लुटबाट गहना ल्याएपछि टाउकामा लाउने खुट्टामा, खुट्टामा लाउने टाउकामा लाउँथे भनेर यिनीहरूले त लुटेर ल्याएको पनि होइन, यी घरैमा राज्यको ढेकुटीमा हात हालेर टाउकामा लाउने खुट्टामा हेर्नुहोस् त, मान पदवी हेर्नुहोस् त, बेइज्जत भयो। एमालेलाई मन्जुर छैन। खैर, हामी लोकतन्त्रको पक्षमा छौँ, लोकतान्त्रिक अभ्यासको पक्षमा छौँ। देशप्रति कोही पनि, जनताप्रति कोही पनि राज्यको ढिकुटी व्यक्तिगत होइन, राज्यको सम्पत्ति र अवसरहरू व्यक्तिगत होइन। म सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, के तपाईँको छोरा साँच्चै महान समाजसेवी नै हुन्? के भन्छ नेपाली जनताले, हो कि होइन महान समाजसेवी? अरू कोही समाजसेवी भेटिएन? अनि केही देशका लागि काम गरेका मान्छे भेटिएन? प्रश्न गरेर पनि लाज हुन्छ। यो अत्यन्त लज्जाजनक क्रियाकलाप। यस्तो अवस्थामा यति निर्लज्जहरू सरकारमा भएर निर्लज्ज व्यवहार गरेको बेला एमाले जुन सफलता प्राप्त गरेको छ, म एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई सिँगै पार्टीको तर्फबाट धन्यवाद भन्न चाहन्छु। लागेका साथीहरू भित्रभित्र आफ्ना आफ्नो ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा, घर घरमा गएर व्यक्ति व्यक्तिलाई सम्झाएर एमालेको पक्षमा मतदान गर्नुपर्ने आवश्यकता, औचित्य, अनिवार्यता, ती कुराहरू जनतालाई बुझाएर भारी मतले एमालेलाई जिताउने जुन काम गर्नुभएको छ त्यसका निम्ति म साथीहरूको मेहनतलाई धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यमलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले राम्ररी समाचारहरू सम्प्रेषण गर्नुभएको।